राष्ट्रिय जेनजी नागरिक अभियानबाट यो संसदीय व्यवस्थापनमा रहेको जुन स्वकीय सचिवको विषय छ त्यो विषयको रूपमा चाहिँ हामी विरोधमा उत्रिएका छौँ। किनकि आज जतिजना एकजना बराबर चाहिँ तिनजना अथवा पाँचजना जुन स्वकीय सचिव राख्ने भनेको छ त्यो चाहिँ एकदमै नीतिगत रूपमा चाहिँ गलत तरिकाले गइरहेको छ। किनकि कर्णाली र सुदूरपश्चिमको जस्तो ठाउँमा चाहिँ एउटा सिटामोल 5-10 रुपियाँको सिटामोल पाउन मुस्किल भइरहेको बेला राज्यलाई चाहिँ विलासिताको उपलब्ध गराउन सकिँदैन। यो हाम्रो करबाट चलिएको, जनताको करबाट चलेको यो विलासिताको रूपमा गयो, जुन चाहिँ हामीले चाहिँ स्वीकार्न सक्दैनौँ। किनकि अहिले चाहिँ कर्णाली बरु त्यहाँ चाहिँ जुन कति 2 करोड छुट्याइएको छ, त्यो 2 करोडले एउटा कर्णालीको खोलामा अथवा कर्णालीको नदीहरूमा एउटा पुल गयो भने अथवा सुस्ताका बस्तीहरूमा कतै सिटामोल अथवा राज्यलाई त्यहाँ चाहिँ निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा दियो भने चाहिँ हामीलाई त्यसमा चाहिँ अझ सन्तुष्टि हुन्छ। किनकि राज्य चाहिँ परिवर्तनको रूपमा चाहिँ आएको हो, हामीले चाहिँ परिवर्तन खोजेको हो राज्यबाट। त्यो चाहिँ यसको लागि चाहिँ यो होइन कि हामी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो चाहिँ आवश्यकताको अनुसार चाहिँ हामी दिन सक्छौँ अथवा उनीहरूलाई चाहिँ आफ्नो आवश्यकता, आफ्नो कामपूर्तिको लागि चाहिँ हामीले कसैलाई पनि उनीहरूलाई सहयोग गर्न सक्दैनौँ। र आज हामी यसैको विरोधमा हामी माइतीघर मण्डला उभिएका छौँ र राज्यलाई हामी सशक्त रूपमा चाहिँ के भन्न चाहन्छौँ भने हामीले जुन विधिको शासन र सुशासनको लागि चाहिएको थियो यो चाहिँ तपाईँले विलासिताको रूपमा आवश्यकताको अनुसारमा चाहिँ कसैलाई आफ्नो स्वकीय राख्नुभन्दा अगाडि कर्णाली र सुदूरका आवाजहरू हेर्नुहोस् भन्न चाहन्छु म। सबैभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ सबै विद्यार्थीहरू तुइन चढेर स्कुल जानुपर्ने अवस्था छ। त्यहाँका मान्छेहरू सैपालको अस्ति भिडियो हेर्नुभयो होला सबैजनाले, सैपालमा स्टेसनमा मान्छे बोकेर बिरामी हस्पिटलमा लगिएको छ। भनेपछि आज हामी चाहिँ यहाँ 5जनालाई चाहिँ स्वकीय सचिव राख्दा कतिसम्मको उचित छ भन्ने राज्यले एकचोटि हेर्न जरुरी छ। किनकि हामी यहाँ आउँदा बोल्दै गर्दाखेरि तपाईँलाई चाहिँ किन बोलेको, कसरी बोलेको, हामीले यत्रो काम गरिरहेको छ, सङ्घमा काम छ होला, प्रदेशमा काम छ होला, प्रदेश लेभलको तल स्थानीय लेभलसम्म काम छ होला भन्नुहुन्छ होला। तर के हो भनेपछि पहिला चाहिँ राज्यको आवश्यकता के हो बुझ्नुहोस्, पहिला चाहिँ हाम्रो हिमाल पहाड तराईसम्मको अवस्था के छ बुझ्नुहोस्, अनि बल्ल आफ्नो राज्यलाई चाहिँ त्यो अनुसारको नीति र पोलिसीमा लिनुहोस् भन्न चाहन्छु। राम्रो काम गरेपछि हामी सपोर्ट गरेका छौँ, राम्रो काम गर्नेलाई त अहिलेसम्म हामीले सबैले सपोर्ट गरेका हो नि त, तर नराम्रो गरिसकेपछि त हामीले बोल्नै नहुने भन्ने त कतै पनि लेखाएको छैन होला नि, होइन र? आफ्नो स्वकीय सचिवलाई चाहिँ हायर गर्दै हुनुहुन्छ अनि त्यो चाहिँ पुष्टि नभएको हो र सांसदहरूले चाहिँ आफैले हाल्नु भएको छ त प्रोफाइलमा, फेसबुक प्रोफाइलमा हाल्नु भएको छ त। अनि हामीले चाहिँ पुष्टि नभएर त बोले होइन, उहाँले निर्णय निकाल्नुभयो अनि हरेक सांसदले आफ्नो प्रोफाइलबाट राख्नु भएको छ कि हामी तपाईँलाई जब हायरिङ गरिरहेछौँ। अनि भनेपछि निजामती दिन रात पढेर मान्छे फ्रस्ट्रेसन भएर पढिरहेछ क्या यहाँ, होइन? कतिजनाहरू चाहिँ अब त्यो लोकसेवा पढ्दै गर्दाखेरि काम नगरेर पनि पढाएको बुवाको त्यो त उहाँहरूले दिएको 8-9 हजारबाट आफूले म्यानेजमेन्ट गरेर बसेर पढिराख्नु भएको छ भनेपछि उनीहरूलाई चाहिँ कतिसम्मको हुन्छ? बरु त्यहाँ दूर दराजमा यहाँ भएको कतिजना सांसदहरू यहाँ कतिजना बस्नुभएको छ, निजामती सेवामा बस्नुभएको छ, सिंहदरबारमा काम भएसम्म बस्नुहुन्छ, त्यसपछि उहाँहरूको काम के हुन्छ? बरु मुस्ताङतिर पठाउनुहोस्, डोल्पातिर पठाउनुहोस्, खुम्बुतिर पठाउनुहोस् भन्न चाहन्छु क्या उनीहरूलाई। किनकि त्यहाँको अवस्था बुझ्नुहोस् एकचोटि, त्यहाँको चाहिँ स्थानीय सेवालाई चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ सेवा दिन जानुहोस् भन्न चाहन्छु।
केही दिन अगाडि मात्र बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ सांसदहरूको स्वकीय सचिव जुन बिउताउने निर्णय गरेको छ, त्यो जेनजी आन्दोलनको मर्म र भावना र समग्र अहिले नेपाली जनताको माग विपरीत छ भनेर हामीले भनिरहेका थियौँ र आज पम्पलेट मार्फत यो सरकारलाई हामी ध्यानाकर्षण गरिरहेका छौँ। हिजो जेनजी आन्दोलन भइरहँदा हामीले त्यति बेला स्वकीय सुविधा खारेज गर्नुपर्छ, राज्यको भार घटाउनुपर्छ भनेर त्यति बेला सुशीला कार्की सरकारलाई हामीले प्रस्ताव गरेका थियौँ। त्यति बेला चाहिँ यो सुविधा कटौती भएको थियो, खारेज भएको थियो। त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेका राजसभाका सभापति रवि लामिछाने, तिनका थुप्रै सांसदहरूका स्वकीय सचिव भनेका यिनीहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन्, सांसदलाई स्वकीय सचिव आवश्यकता छैन भनेर यही माइतीघर मण्डलाबाट खुला चर्का चर्का नारा लगाइरहेका हुन्थे, चर्का चर्का भाषण गरिरहेका हुन्थे। हिजो स्वकीय सचिव अपराधी लाग्ने, बिचौलिया लाग्ने, आज त्यही स्वकीय सचिव गङ्गाजल लाग्ने, प्यारो लाग्ने कुरा जुन दोहोरो चरित्र यो सरकारले देखाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज जेनजी आन्दोलनबाट जलेका कैयौँ हाम्रा भौतिक संरचनाहरू पुनर्संरचना भएका छैनन्, उठाइएको छैन, बनाइएको छैन। जनतामा महँगी अत्याधिक छ, यो देशमा रोजगारी सिर्जना गरिएको छैन, जनतामाथि ट्याक्सको भार थपिएको छ, युवाहरू विदेश जाने प्रक्रिया रोकिएको छैन। तर सांसदहरूलाई यो देशको अरबौँ ढुकुटी सकाएर यी सांसदहरूलाई, प्रदेशका सांसद, हाम्रो यो केन्द्रका प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 जना सांसदको तपाईँको एक के अरे महिनामा करोडौँ, वर्षमा झन्डै झन्डै 20 अरब के अरे 20 करोड र 5 वर्षमा झन्डै 2 अरबभन्दा माथि राज्य दोहन भइरहेको छ, जुन हाम्रो लागि स्वीकार्य छैन। यो गलत कुरा हो र हामी सांसदहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूमा सांसद बन्ने त्यो बौद्धिक क्षमता र सांसद बन्ने ल्याकत छैन भने तपाईँहरू राजीनामा दिनुहोस्। यो स्वकीय सचिवको नाटक बन्द गर्नुहोस्। हाम्रो देशमा के सांसदलाई स्वकीय सुविधा सचिव आवश्यकता छ आजको दिनमा? छैन। हाम्रा सांसदहरू आज लास र दास भएका छन्, संसदका कुर्ची ठोक्ने ढ्यापढ्यापे भएका छन्। यिनीहरूलाई स्वकीय चाहियो अरे अरबौँको राज्यको ढुकुटी सकिएर। यो कुरा सरासर गलत छ। हामी जेनजीहरू यो कुरा मान्न तयार छैनौँ र बालेन्द्र शाह र उहाँको सरकार र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तत्काल स्वकीय सुविधा खारेज गर्नुहोस्। आज हामीले चाहिँ पम्पलेट मार्फत शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहेका छौँ। यदि तपाईँहरू अटेरी गर्ने, जनतालाई र जेनजीलाई धोका दिने काम भयो भने हामी सशक्त रूपमा प्रतिकार उत्रिन्छौँ भन्न चाहन्छु।